नेपाली बजारमा आज पनि सुनको मूल्य बढ्दै नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। शुक्रबार सुनको मूल्य 3,900 रुपैयाँले बढ्दै 1,85,000 रुपैयाँमा कारोबार भएकोमा साताको पहिलो कारोबार दिन आज आइतबार भने 1,000 रुपैयाँले बढ्दै 1,86,000 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि वृद्धि भएको छ। शुक्रबार 1,905 रुपैयाँमा कारोबार भएको चाँदी 1,960 रुपैयाँ पुगेको छ। विश्व बजारमा सुनको मूल्यमा आएको बढोत्तरीको असर आज नेपाली बजारमा देखिएको हो। व्यवसायीहरूका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पारस्परिक भन्सार दर 90 दिनलाई स्थगित गरेपछि त्यसको असर विश्व सुन बजारमा परेको छ। जसअनुसार दुई दिनमै सुन 9,600 रुपैयाँ बढेर आज फेरि अहिलेसम्मकै उच्च मूल्यको नयाँ रेकर्ड कायम गरेको हो। गएको मङ्सिर तेस्रो साता सुनको मूल्य दुई दिनमै तोलामा 18,500 रुपैयाँ घटेको थियो। त्यतिबेला सरकारले भन्सार दर घटाएपछि व्यापक घटेको सुन चाँदीको भाव फेरि बढेको हो। विश्व बजारमा शुक्रबार सुनको मूल्य प्रति औंस $3,250 नाग्दै नयाँ कीर्तिमानमा पुगेको थियो। अमेरिकी डलर कमजोर भएको र अमेरिका चीन व्यापार युद्ध फेरि चर्किएको कारण सुरक्षित लगानीतर्फको माग वृद्धि भएकाले सुनको मूल्य उकालो लागेको हो। चीनले अप्रिल 12 देखि अमेरिकी सामानहरूमा लाग्ने शुल्क 125% पुर्याएको छ र व्हाइट हाउसले 145% सम्म शुल्क वृद्धि गरेको छ। यी कदमहरूका कारण हरेक वर्ष विश्वका दुई ठूला अर्थतन्त्र बीच हुने करिब 700 अर्ब डलर बराबरको वस्तु कारोबार प्रभावित हुने देखिएको छ। यसले विश्वव्यापी अर्थवृद्धिसँग सम्बन्धित जोखिमयुक्त सम्पत्तिहरूलाई असर पुर्याउँदै सुरक्षित सम्पत्तिमा लगानी प्रभाव बढाएको छ। सुन प्राय लन्डनको ओटिसी बजार, अमेरिकाको फ्युचर्स बजार र साङ्घाई गोल्ड एक्सचेन्जमा कारोबार हुन्छ। सुनको मानक फ्युचर्स अनुबन्ध 100 ट्रोप औंसको हुन्छ। राजनीतिक र आर्थिक अन्यलताका कारण सुन एक आकर्षक लगानीको माध्यम मानिन्छ। विश्वव्यापी सुनको खपतमा 50%, आभूषणमा 40%, लगानी र 10% उद्योगमा प्रयोग हुन्छ। सुन उत्पादन गर्ने ठूला देशहरूमा चीन, अस्ट्रेलिया, संयुक्त राज्य अमेरिका, दक्षिण अफ्रिका, रुस, पेरु र इन्डोनेसिया पर्छन्। सुनका गहना सबैभन्दा बढी उपभोग गर्ने देशहरूमा भारत, चीन, अमेरिका, टर्की, साउदी अरेबिया, रुस र युएई छन्।